हेलो गोविन्द, म अशोक दाई। सुन न, अब हिन्दू नारीहरूको चाडपर्व वर्ष दिनको तिज पनि आइसक्यो र पोहोर साल जसरी हामीले रमाइलो गरेका थियौँ अहिले पनि त्यसरी नै गर्नुपर्छ। त्यसको लागि तिमीसँग केही सल्लाह गरौँ कि भनेर मैले फोन गरेको थिएँ। भाइले लिएर आउन है मेरो रुममा। हुन्छ ल, बाई।
अशोक दाइ घर त यही हो,
मलाई पनि यस्तो लाग्छ।
के रहेछ भित्र गएर बुझौँ न। ओहो नमस्कार अशोक दाइ, छतमा पो बस्नु भएको रहेछ।
नमस्ते भाइ, बस।
दाइ बिहान बिहानै फोन गर्नुभएको थियो त, के कति कामले फोन गर्नुभयो?
भाइ, मैले किन फोन गरेको थिएँ भन्दाखेरि अलिकति सामाजिक कार्यलाई पनि हामीले ध्यान दिनुपर्छ युवा पिँढी भइसकेपछि होइन। हिन्दू नारीहरूको महान चाड भनेर हरितालिका तिज पनि आइसक्यो। अब पोहोर जसरी पोहोर सालको तिजमा रमाइलो गरेका थियौँ त्यही अनुसार नै यसपालि पनि सबैजना दिदीबहिनीहरूलाई बोलाएर माथि पिपल बोटनिर पिङ हालेर एकदमै रमाइलो गर्नुपर्छ। त्यही भएर केही सल्लाह गरौँ कि भनेर भाइहरूलाई बोलाएको थिएँ। म चिया मगाउँछु, चिया खाँदै कुरा गर्दै है त। नानी चिया लिएर आऊ है तिनवटा। भाइहरूलाई। अनि कस्तो लाग्यो मेरो कुरा भन त?
हजुर दाइ, हजुरले भनेको एकदम ठिकै हो। अब हामीले पहिलाको वर्षभन्दा यो वर्ष रमाइलो गर्नुपर्छ। अब हामीले पिङसिङ हालेर डाँडामा अनि दिदी बहिनीलाई आमा सबैलाई ल्याएर नाच्नाउने अनि रमाइलो गर्नुपर्छ।
अनि भाइ गोविन्द, के छ तिम्रो विचार?
मलाई पनि यो विचार एकदम ठिक लाग्यो, किनभने पछि पहिलेको वर्ष कोरोनाले गर्दा त्यस्तै नै भएको थियो भनौँ, अहिले पनि छ, त्यही पनि हामी सबै दिदीबहिनीहरूलाई बोलाएर एकदम रमाइलो गर्नुपर्छ। बरु कुन डाँडामा पिङ लगाउने, त्यो पिपल डाँडामा कि कता?
पिपल डाँडामा लगाउने?
हजुर, त्यसो भए हामी भोलिदेखि नै लागौँ न।
ल भाइहरू, अब दिदी बहिनी ल्याउने काम कार्यहरू तिमी आजै गरिहाल र भोलि हामी सबैजना पिपल डाँडामा भेट भएर पिङसिङ हाल्ने सबै तयारी गर्नुपर्छ है।
हुन्छ दाजु, अब हामी आफ्नो दिदीबहिनीहरूलाई ल्याएर आउँछौँ, त्यतै पिपल डाँडातिर त भेट्नु होला।
हुन्छ।
छोरा, अब म बाहिर जाँदैछु, भरे आउन ढिला होला, नानीहरूले खाना पकाउँछ, खाना खानु, म भरे ढिला हुन्छ होला।
आमा सुन्नु न, भोलि त्यहाँ माथि चौतारामा सबै साथीभाइ मिलेर पिङ हाल्ने कुरो भएको छ, पोहोर जसरी रमाइलो गर्ने भन्ने कुरो भएको छ। त्यही भएर म भोलिबाट बिजी हुन्छु होला आमा। म आजै गएर दुईवटा बहिनीहरूलाई लिएर आउँछु।
हेर छोरा, लिन जाने हो भने कान्छीलाई लिन जाऊ, रश्मितालाई लिन जानु पर्दैन। त्यसले पोहोर पनि झात्रा झुत्रो लुगा लाएर आएर मलाई छोरी भन्न लायक पनि गराएन, त्यसले एकदम बेइज्जती गराए।
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ? तपाईँको नजरमा दुईजना छोरी अलग होला, तर मेरो नजरमा त्यो दुईटै बहिनी मेरो लागि बराबर हो। जसरी यी दुई आँखाका नानी छन् नि, त्यही दर्जा दिन्छु म त्यो बहिनीहरूलाई। हो ठिक छ, रश्मिताको भाग्यमा त्यस्तै थियो त, गरिब घरमा पऱ्यो त उसको के गल्ती भन्नुहोस् त? तपाईँ पिर नगर्नुहोस् र म दुईटै बहिनीलाई लिएर आउँछु। पोहोर सालको कुरा अहिले तपाईँ मलाई नगर्नुहोस्, अब अहिलेको कुरा गर्नुहोस्। यसपालिको तिजमा रश्मितालाई कपडा म किनिदिन्छु, बुझ्नुभयो नि आमा? हेर्नु आमा, म आजै गएर मेरा दुईवटै बहिनीलाई लिएर आउँछु।
जेसुकै गर, मतलब छैन मलाई।
के भएको होला हाम्रो आमालाई?
आखिर सौतेनी बहिनी भए पनि हाम्रो रगत त एउटै हो नि, आखिर त्यही बाउले जन्माएको छोरी हो नि त। कसरी सम्झ मैले यो आमालाई? आमाको नजरमा सौतेली छोरी छ, तर बहिनीले आफ्नै आमा सम्झेर यति धेरै माया गर्छ। कहिले बुझ्नुहुन्न मेरो आमाले।
भाउजू, तिज पनि आयो, पोहोर वर्ष पनि हजुरको माइतबाट कोही लिन आएन, यसपालि नि आउँदैनन् कि क्या हो?
त्यस्तो होइन नानी, दाइ एक्लै हुनुहुन्छ घरमा, बहिनी सानै छिन्, दाइ कामको लागि बिजी हुनुहुन्छ, आउनुहुन्छ होला दाइ लिन मलाई।
खै भाउजू, तपाईँ जहिले आएको भन्नुहुन्छ, आएको कहिल्यै देख्दैनौँ। मलाई त खै विश्वास छैन। भाउजू, किन टोलाउनु भयो?
त्यस्तो केही पनि होइन नानी। दाइ
नानी, डोको पनि भरियो, तपाईँ घाँस लिएर जानु, म बाख्रा चराएर आउँछु है।
अनि त्यहाँ के गरिरहेछस् त? रातो हल्लिएर धेरै नहिन्, अनि जति थियो जे थियो सम्पत्ति कट्ठा त्यो पनि बेचेर खाइस्, विदेश गएर आइस्, च्याम्म हडालेर बिग्रेर आइस्। अब यो तालले पैसा कमाउनु समाउनु केही पनि छैन, वर्ष दिनको चाडपर्व आएको छ, यस्तै पारा यस्तै यो मौसम यस्तैतिर व्यवहारले त कहिले होला नि? तेरो जस्तो जवानी अझै पनि मेरो हुन्थ्यो भने टन्न विदेशमा गएर दुई चार पैसा कमाएर आउँथेँ। साँच्चीकै भन्ने हो भने यो वर्ष दिनको चाडपर्वमा त्यो बुहारीको माइतबाट भाइ कोही आउलान् जस्तो छैन। बरु पानी आइरहेको छ, बाटो चिप्लो छ, कस्तो के छ, खोला नाला पनि बढेका होलान्, यसो छाता साता लगाएर जा पुऱ्याएर आ बरु। यहाँ बसेर के गर्ने यार? अब मेरो के पिर चिन्ता केही गर्नु पर्दैन। त्यो बुहारीको पिर छ, सौतेली छोरी हो, बरु उहाँसँग पुऱ्याएर आइछ भने त आनन्द हुन्छ। मेरो त के पिर गर्दछ र हेर, जब एक साटो त मलाई छोरीले खुवाइहाल्छ नि। जा बरु यसो के छ केही छ भने यसो झोला सोला मारेर लगेर छोडेर आइज।
हेर रश्मिता, धेरै पिर नगर। यो तिजको टाइममा तिम्रो माइतबाट तिमीलाई लिन कोही पनि आएन। तिमी पिर नगर। यस्तो बारी पहिरो छ, पानी परेको छ, बाटो चिप्लो बाटो हुन्छ। म तिमीलाई छोडेर आउँछु। बा, म तपाईँको बुहारीलाई माइतसम्म पठाएर आउँछु, राम्रोसँग बस्नु बा।
जा जा जा, मेरो केही पिर चिन्ता नगर। अझै बाबुलाई सम्झी सम्झिनेहरूलाई त्यहाँ सबैलाई सम्झीले सम्झा भनिदिनु क्यारे। त्यही हो, राम्रोसँग जा।
बाबा हिँडे है।
हेर छोरी, दाइ पनि अब वर्ष दिनको चिज हो। अब भाउजूलाई माइत बसाउनु पर्छ भनेर गुनासो गर्दै थियो, म पनि भाउजूलाई ल अब भाउजूको माइत गएको छ, अब विदेशतिर गयो, होल्यो आयो, खै दुई चार पैसा कमाउन सकेन। अब यहाँ यी साउले टाउको दुखाएर विचित्र पारेछन् मलाई। गरिब भएर बाँच्नु पनि साह्रै गाह्रो रहेछ छोरी। अब खै कसरी ऋण तिर्ने हो, अब कसरी घर व्यवहार चलाउने हो, बडो अचम्म लागिरहेको छ मलाई। बरु बाख्रा कराइरहेछन्, कति चुलामा बसिरहनु। जा टोको नाम्लो लगाएर भारे घाँस जति घाँस पात काटेर आइज, बाख्रा कराइरहेछन्, कुखुरा चल्लाहरूलाई चारपानी हालिदे जा। म पनि यसो यो ढाड दुखिरहेछ, यसो रेस्ट गर्छु एकछिन, यसो गरेर आराम गर्छु।
ए छोरी, दिनभरिको ठकाइ तिम्रो दाइ भनाउँदो दिदी लिने भनेर गएको, अब कुन चाहिँ दिदी लिएर आउने थाहा छैन। खोइ तिम्रो भाउजू खोइ, मलाई पानी प्यास लाग्यो।
भाउजू भान्सामै हुनुहुन्छ।
ओहो ल मेरो छोरी कुरा गर्दा गर्दा आइपुगिहाल्यो। आऊ बाबा, कति भयो मेरो छोरीसँग नभेटेको।
आमा सन्चै हुनुहुन्छ?
सन्चै छु नि बाबा।
अनि
ल भान्जी बस्नुहोस्।
तिमीलाई के छ त?
ठिक छ मम्मी,
अनि हालखबर के छ, ज्वाइँको हालखबर? ओहो मेरो नातिनी,
एकदम ठिक छ। अब कामको व्यस्तताले गर्दाखेरि मम्मी आउन पाइरहेको छैन, बिजी हुनुहुन्छ।
आऊ बाबा आऊ, मेरो नातिनी आइपुगी।
भान्जी के छ त नि खबर?
ठिकै छ, तपाईँलाई कस्तो छ?
एकदम सन्चै छु।
छोरी खोइ तिम्रो भाउजू?
भाउजू किचनमा हुनुहुन्छ।
दिदीलाई भोकायो होला, बोलाउ त।
नमस्ते भाउजू।
नमस्ते।
ओहो छोरी, तिमीलाई सन्चो बिसन्चो के छ?
सन्चै छ मम्मी। हजुर मम्मी।
ए अनि ज्वाइँ चाहिँ बिजी होला,
हजुर मम्मी, काममा जानुभएको छ चाहिँ कामको व्यस्तताले गर्दा आउन पाउनु भएन।
अनि तिमीले त भेटघाट पनि गर्न आउन छोड्यौ हेर।
म पनि आजभोलि अलि काममा बिजी छु, अहिले सहारा काम सहकारीमा काम गर्छु, त्यही भएर मम्मी आउन नपाएको, चित्त नदुखाउनुहोस्।
ए सहकारी चलाइरहेछौ, ल ठिकै छ।
हजुर मम्मी।
ल
अनि मम्मी सुन्नुहोस् त, अब कान्छीलाई त म लिएर आइहालेँ, भान्जी पनि आएछन्। अब बरु त्यो मेरो पर्स दिनुहोस्, म गएर रश्मिता लिएर आउँछु, एक जोडी कपडा पनि लिएर जान्छु साथमा जाँदाखेरि।
ल पर्दैन कपडा सपडा ल्याउन, पहिला बहिनीलाई लिएर आऊ, अनि यहीँ किन? अहिले नि किनिदिनु पर्दैन, धेरै जान्दिनँ हो।
हेर्नुहोस् आमा, रश्मिता पनि यही घरको छोरी हो, जस्तो यो कान्छी बहिनी त्यो बहिनी पनि मेरो लागि त्यस्तै हो। तपाईँ नकराउनुहोस् आमा।
हे दादा, हजुरले के भन्नुभयो होला? रश्मि दिदी यतै आएपछि किनिदिनु हुँदैन र? हजुर पनि हाम्रो नि यत्रो घरको इज्जत छ नि, यहीँ आएर किनिदिए त भइहाल्यो नि, किन किनिदिनु पर्यो र?
हेर कान्छी, कस्तो कुरा गरेर तिमीले? आखिर त्यो रश्मि बहिनी त यही घरको सदस्य त हो नि। हो माने, आज बहिनी गरिब छ, गरिब घरमा परेको छ, उसको भाग्य नै त्यस्तै थियो। उसलाई आज पेटभरि खाना र राम्रो लाउन पनि धौधौ भएको अवस्था छ। सबै चेलीहरूको किस्मत एउटै हुन्छ भन्नु छैन नि त। तिमी पो खानदानी घरमा पर्यौ, त्यही माथि ज्वाइँको आफ्नै बिजनेस छ, तिमीले आफ्नो फाइनेन्स खोलेर बसेका छौ, तिमीलाई कुनै चिजको कमी छैन। तर बिचरी ऊ पनि त मेरो बहिनी हो नि त। तिमी त्यसो नभन, म उसलाई लिन जानै पर्छ।
अनि भाउजू, हजुर चाहिँ कहिले जानुहुन्छ नि माइत?
खै नानी, भाइ साँझसम्म लिन आउँछु भन्दै थियो, आजै जाने होला।
अनि सुन त, बहिनीलाई भोक लाग्यो होला, भान्जीलाई पनि भोक लागेको छ, टाढाबाट आएको थाकेर आएछन्। अब बरु तिमीहरू किचनतिर गएर खाना रेडी गर्दै गर, म पनि बरु रश्मितालाई लिन जान्छु। ल बहिनी ज्वाइँलाई लिउन जान्छु भन्दा भन्दै ल आइपुग्नु। ल आउनुहोस्, नमस्ते, आउनुहोस्,
जेठान साहब नमस्कार। जाउँ रश्मिता।
भाउजू नमस्ते। नमस्ते आमा।
आउनु ज्वाइँ, बस्नु यता
सासु आमा नमस्कार।
बस्नु ज्वाइँ, बस्नु बस्नु बस्नु।
होइन पर्दैन जेठान, म यतै, होइन तपाईँ बस्नु, म यतै बस्छु।
नानी हजुर यहाँ बस्दै गर्नु, म
गइता।
के हो ज्वाइँ, वर्षमा आएको एउटा तिजमा एक जोड लुगा फेरिदिनु पर्दैन? आफ्नो बुढीलाई इज्जतको ख्याल छैन? तपाईँको इज्जत छैन होला, हाम्रो इज्जत छ नि त। यस्तो गर्ने हो? बाटोमा कतिले हेऱ्यो होला, कतिले देख्यो होला, फलानाको छोरी भन्छ, यस्तो पनि हो। छ्या।
आमा, यो त अति नै भयो। बेइज्जत गर्नेको पनि एउटा सीमा हुन्छ। तपाईँले मेरो बेइज्जत गरेर यो राम्रो गर्नु भएन। तपाईँलाई त्यतिखेर थाहा थियो कि म गरिब छु भन्ने, त्यतिखेर तपाईँले यसलाई कहाँ साइड लाम भन्ने भएको थियो। भले म गरिब छु, तैपनि यसलाई मैले दुई छाक खाना दिएको छु, एक सरको लाउन दिएको छु। हामी गाउँले गरिबहरूले भले सुन चाँदी दिन सक्दैनौँ होला, तर मायाको कमी हुन दिन्नौँ। मलाई तपाईँहरूसँग कुरा गर्ने मन छैन। रश्मिता, तिमी जान्छौ कि म जाऊँ? मलाई अब एकछिन यो घरमा बस्न मन छैन।
जय साहब, त्यसो नभन्नुहोस्, आमाको बानी यस्तै हो र आमाको तर्फबाट म माफी माग्छु, प्लिज।
जेठान साहब, बर्खा मासको बाटो छ, बाटोमा यसलाई अप्ठ्यारो नहोस् भनेर आज तिजको दिन म यसलाई यहाँ पुर्याउन आएको थिएँ, आफ्नो बेइज्जती सहने होइन। भले हामीसँग सुन चाँदी नहोला जेठान, तर आफ्नो बुढीहरूलाई, आफ्नो स्वास्नीलाई दिने समय पर्फेक्ट हुन्छ। त्यो तपाईँहरू कहिल्यै बुझ्नुहुन्न।
मैले बुझेको छु जोय साहब, र आमाको तर्फबाट
अब मलाई एक पल केही सुन्नु छैन देखा।
त्यसो नभन्नुहोस्, आमाको बानी यस्तै हो र आमाको तर्फबाट म माफी माग्छु। प्लिज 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 जय
अबदेखि म एकछिन पनि यो घरमा बस्दिनँ।
आमा, मैले सधैँ हजुरलाई आफ्नै आमा ठाने। हजुरले मलाई कहिले आफ्नो छोरी जस्तो मान्नु भएन, सधैँ सौतेली व्यवहार देखाउनु भयो। मेरो आमा भने पनि, आफ्नो आफन्त भने पनि, जे भने पनि हजुरहरू नै त हो। मेरो पनि आमाले सानै उमेरमा छोडेर जानुभयो। मेरो दुःख सुखमा सबै कुरामा साथ दिने भनेकै हजुरहरू हो। आज हजुरको ज्वाइँ मलाई बाटोमा अप्ठ्यारो पर्ला, बर्खा मासको बाढी पहिरो गइराखेको हुन्छ, उहाँले त्यसै कारण यहाँसम्म पुऱ्याउन आउनुभएको थियो। हजुरले उहाँको हुन नहुनु सबै बेइज्जत गर्नुभयो। जुन घरमा मेरो श्रीमानको बेइज्जत हुन्छ त्यो घरमा मलाई पनि बस्नु छैन।
आमा, तपाईँले कुन इज्जतको कुरा गर्दै हुनुहुन्छ भन्नुहोस् त? ज्वाइँको जुन तरिकाले तपाईँले बेइज्जत गर्नुभयो नि, तपाईँ यो कुरा नबिर्सिनुहोस्, तपाईँको छोरा पनि कसैको ज्वाइँ हो भन्ने कुरा। यदि तपाईँको छोरालाई कसैले त्यसरी बेइज्जत गर्यो भने तपाईँ सहन सक्नुहुन्छ? सक्नुहुन्न।
नकरा त।
आमा, आखिर तपाईँले कुरा किन बुझ्नुहुन्न? यो कान्छी बहिनी र त्यो रश्मितामा के फरक छ भन्नुहोस् त? उसको बुढा र रश्मिताको बुढामा के फरक छ? फरक यति हो, धनी र गरिब। यो धनी गरिबको भेदभाव किन आमा, किन? आखिरी आज हामी धनी छौँ र त तपाईँका बुहारीका माइतीले राम्रो मानेको कारण यही हो त? होइन आमा, आजका धनी भोलि गरिब हुन्छन् भने ती गरिब पनि त भोलि धनी हुन सक्छन् नि।
हेर्नुहोस् त है, तपाईँ पनि कस्तो पक्ष लिनुहुन्छ। बाटोमा त कतिले देख्यो होला, हाम्रो पनि त इज्जत छ नि। तपाईँले त इज्जतको त ख्याल राख्नुपर्छ नि।
हेर बहिनी, जस्तो त बहिनी, जस्तो त्यो बहिनी, त्यस्तै बहिनी हो त्यो मेरो लागि, बुझिस् नि? उसले तँलाई कति धेरै माया गर्छ, कति मिस गर्छ, तर तिमीले मम्मीको कुरा सुनेर तिमी जस्तै चेली हो नि त्यो पनि। तिम्रो भाग्य राम्रो थियो, धनी घरमा पर्यो, उसको भाग्य खराब थियो, गरिब घरमा पऱ्यो, त उसको केही दोष छैन नि त। तिमी त बहिनी हो नि, तिमी त अलिकति मर्म बुझ। आमाले त बुझ्नु भएन, तिमीले त बुझ्छौ नि बहिनी। जे भए पनि तिमी भन्दा दुईटा भोटो पहिला फटालेको दिदी हो, भिनाजु हो, दाई सम्मानको भिनाजु हो नि। तर तिमीले अलिकति पनि सोचेनौ कि तिमीहरूले जुन इज्जतको कुरा गर्छौ नि, आफै मेटाउँदैछ। दिदीलाई नमस्ते गर्यौ, तिमीले भिनाजुलाई नमस्ते गर्यौ, गरेनौ, किन? तिम्रो इज्जत जान्छ भनेर। रश्मिता बहिनी फाट्या कपडामा आछ, तिमी राम्रो साडीमा आछौ, यही न फरक हो। तिम्रो र आमाको सोच कहिले बदलिने भन त? आफ्नो सोच बदल्नुहोस्।
बहिनी, तिमी नै मनाऊ राम्रोसँग तिज। अनि दाइ, तपाईँ आफ्नो ख्याल गर्नुहोस् है। पनि जानु साथी गएँ।
हेर बहिनी,
छोरी मलाई माफ गरिदेऊ बा, हामीबाट ठुलो गल्ती भयो बा, तिम्रो मन धेरै दुखाएँ मैले। वास्तवमा मैले यस्तो भन्न नहुने रहेछ। छोरी अबदेखि मबाट यस्तो गल्ती कहिले हुने छैन, मलाई माफ गर। आऊ बस, तिम्रो लागि पनि मैले 2-3 सेट कपडा ल्याइदिएछु। भरे ज्वाइँलाई पनि यतै बोलाउँ, हामी यतै रमाइलो गरौँ, तिज रमाइलोसँग मनाउँ।
मबाट ठुलो गल्ती भयो, मलाई माफ गरिदिनुहोस्। मैले त सोचेको थिएँ धनीको मात्र मन होला नि, तर धनीको भन्दा पनि गरिबको मन ठुलो हुँदो रहेछ।
बहिनी, मैले तिमीलाई भनेको थिएँ नि सब ठिक हुन्छ, पिर नगर भनेर। आखिर हेर न, आमा र बहिनीको मन मैले बदलिसकेको छु। हेर त, आमाले पनि छोरी भन्छ म, बहिनीले पनि दिदी भनेको छ। आउनुहोस्, म अहिले भर्खरै गएर फकाएर जसरी भए पनि म ज्वाइँलाई लिएर आउँछु र भरे सबैजना बसेर रमाइलो गर्नुपर्छ हामी।
हो छोरा, हो छोरा, जाऊ अहिले नै गएर लिएर आऊ, जाऊ।
दिदी म आइपुगेँ, ढोक गरेँ।
ए भाइ आइपुग्यो?
दिदी म हजुरलाई लिन आएको। बुवा आमाले तपाईँलाई तेजमा बोलाउनु भएको छ।